बाँच्नै पर्ने मान्छेहरू मरिरहेको र मर्नै पर्ने मान्छेहरू बाँचिरहेको कारणले आज मुलुक यो अवस्थामा आइपुगेको छ। दौरा सुरुवाल लगाएर हिँड्ने मान्छेहरूलाई दिनदहाड अपराधी जस्तो पक्राउ गरिएको छ। 17,000 मान्छे मध्ये 5,000 मैले मारेको हुँ भनेर खुलेआम घोषणा गर्ने मान्छे प्रधानमन्त्री बनेको छ। यस्तो हुन्छ लोकतन्त्र? यो लोकतन्त्र हो कि हामीले लोकतन्त्रलाई कहाँ पुर्यायौँ? विश्वमा कुनै यस्तो देश छ जहाँ साँच्चै भन्ने हो भने सबैभन्दा सानो पार्टी प्रधानमन्त्रीको जिम्मेवारीमा पुग्छ? यस्तो हुन्छ लोकतन्त्र? वास्तविक लोकतन्त्रको पक्षमा कङ्ग्रेस, बीपी कङ्ग्रेसले पाइला चाल्न सकोस्, मेरो शुभकामना छ। साँच्चै दुःख लाग्छ, सङ्घीयताको नाममा वडादेखि केन्द्रसम्म नेताहरूलाई जागिर खुवाएर हाम्रा भाइभतिजा छोराछोरीहरू जागिर माग्न दुबई, कतार, अरब, मलेसिया पुग्छन्, बाकसमा भरिएर आउँछन्। त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू गीत गाउँदै सिरानी भिजाएर आमा दिदी बहिनीहरू रोइरहन्छन्। बाकसमा भरिएर आएको लास एयरपोर्ट आइसकेपछि लासमा पनि ट्याक्स उठाएर खान्छन् नेताहरू। यो हो गणतन्त्र, यो हो लोकतन्त्र। हामीले छातीमा गोली थापेर साटिदिएको यो गणतन्त्र वास्तवमा अहिले प्रश्नको घेराभित्र छ। हुन त पूर्वीय दर्शन गणतन्त्रको बेग्लै परिभाषा छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्था पूर्वीय दर्शन हो। राजाको पनि योग्यताको परीक्षण हुन्छ, परीक्षित बनेपछि मात्रै उसले जिम्मेवारी प्राप्त गर्छ। हामी एउटा दुर्दान्त अवस्थामा छौँ। यो स्थिति वास्तवमा संवैधानिक विषयमा म एकदमै छोटो मात्र राख्न चाहन्छु कि म विनम्रतापूर्वक एकचोटि फेरि पनि आदरणीय पूजनीय हाम्रा समादरणीय पूर्व सभामुख दमननाथ ढुङ्गानाज्यूलाई न्यायाधीशहरूलाई संसदीय सुनवाईमा संसदीय व्यवस्थाको देश भएर 8 कक्षा पढेका ढुङ्गामुढा गरेकाहरूले र्याखर्याख्ती पारेर प्रश्न गरेर उत्तीर्ण गराउनु पर्ने, तिनलाई जवाफ दिएर न्यायाधीश हुनुपर्ने व्यवस्था संसारको राम्रो भनेको संविधान 2047 सालमा यहाँहरू स्वयं हुँदाखेरि त्यस्तो षड्यन्त्रपूर्ण व्यवस्था किन राखिदिनु भयो होला? हामीले संसदले यसरी सन्तुलित नियन्त्रणमा लिनका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीबाट नियुक्त हुने पदहरूका लागि मात्रै संसदीय व्यवस्था हुन्छ भनेर पढेका हौँ। हामीलाई पढाइएको हो यहाँहरूको पुस्ताबाट। यहीँबाट छिर्यो नेपालमा न्यायपालिकाभित्रको राजनीतिक चलखेल। म विनम्रतापूर्वक निवेदन गर्छु कि यो संविधान 100% विदेशीहरूबाट नेपालमा लादिएको संविधान हो। यसको खारेजीको म माग गर्न चाहन्छु। बीपी कङ्ग्रेसले यसका लागि आवाज उठाउन सकोस्, म यसका लागि निवेदन गर्न चाहन्छु। म त्यति बेला संविधान सभा, दुईटै संविधान सभाका सम्पूर्ण सभासदहरूसँग दुई दुई पटक छलफल गरेको मान्छे हो। टेलिभिजनमा नेपालको त्यति बेलाको 75वटै जिल्ला तीन तीन पटक पुगेर संविधान सभाको दुईटै विषयगत समितिहरूलाई जनताका इच्छाहरू के छन् ल्याएर बुझाएको मान्छे हो। अहिले पनि विषयगत समितिका अवधारणा पत्रहरूमा फुटनोटमा राखिएका छन्। धारागत रूपमा दफावार छलफल गर्दै अनि संविधान पारित गर्ने नियमावलीमा थियो। तर संविधान सभाको कुन चाहिँ सभासदले धर्मनिरपेक्षताको प्रस्ताव गरेको थियो मलाई बताइदिनुहोस्। यस्तो थिएन। विदेशी षड्यन्त्रमा हामीले नेपाललाई नचाहिने यस्ता केही तत्त्वहरू राख्यौँ। यसको अन्त्यको जरुरी छ। यो संविधानको अन्त्य अवश्यम्भावी छ। हामी नउठे पनि कोही उठ्ने छ। यसको अगुवाई बीपी कङ्ग्रेसले गरोस्। पार्टीको नाम अगाडि नेपाली लेखेर कङ्ग्रेस लेखेपछि पनि त्यो नेपाली कङ्ग्रेस हुँदो रहेनछ भनेर साँचो नेपालीको कङ्ग्रेस नेपाली कङ्ग्रेस मात्रै नभएर बीपी कङ्ग्रेसको विधान मैले पढेको छु, अद्योपान्त सुरुदेखि पढेको छु, धेरै पटक छलफल गरेको छु पार्टीका पदाधिकारीज्यूहरूसँग, अध्यक्षज्यू अगाडि नै हुनुहुन्छ, सभापतिज्यू। देशको सबैभन्दा ठुलो पुरानो लोकतान्त्रिक भनिएको पार्टीले यति धेरै पटक शासन चलाउँदा पनि मुलुक यो स्थितिमा किन पुग्यो होला? अहिले भर्खरै चन्द्र भण्डारीज्यूले भनिरहनु भएको थियो कि महिलाहरूको सम्बन्धमा हामीले महिलाहरूको सम्बन्धमा राखेको पूर्वीय धारणा के थियो? पूर्वीय दार्शनिक चिन्तन के थियो? महिलाहरूको सम्बन्धमा पञ्चतन्त्रले भनेको एउटा श्लोक याद आउँछ। आहारा द्विगुणाश्चापि बुद्धिचासो चतुर्गुणा षड्गुणा व्यवसायश्च कामचाष्टौ गुणास्मृता। महिलाहरूको आहारा पुरुषको भन्दा दुई गुणा बढी हुन्छ अरे। हामी देख्छौँ यसो बढी केलाउँदा पनि कुटुकुटु खाइरहनु भएको हुन्छ। बढी जरुरी पनि हुन्छ क्यालोरी, अर्को मान्छे आफ्नो शरीरबाट निकाल्नु छ। बुद्धि चासौ चतुर्गुणा, बुद्धि 4 गुणा बढी हुन्छ महिलाहरूको र व्यवसायमा 6 गुणा अगाडि हुन्छन् महिलाहरू। तर महिलाहरूलाई नेपाली कङ्ग्रेसले दिएको स्थान के थियो, कति प्रतिशतमा थियो? हामीले आमाहरूको महत्त्व बुझाउन सकेनौँ, बुझेनौँ। नास्ति मातृ समाज छाया, नास्ति मातृ समागता, आमाभन्दा अर्को कुनै ठुलो छाया छैन। तर आमाहरूप्रतिको दृष्टिकोण, कार्यनीति, व्यवहार के के लियौँ हामीले यस पूर्व? साँच्चै गम्भीर भएर फेरि पनि चन्द्र भण्डारीज्यूहरूले नै सोच्नुपर्ने अवस्था छ नेपाली कङ्ग्रेसभित्र। हामीले सम्पत्ति बाहेक दिमागमा केही पनि राखेनौँ। मैले आफ्नो विद्यार्थी कालमा अन्य कम्युनिस्ट भन्ने पार्टीहरूका नीति के रहेछन्, सिद्धान्त के रहेछ, विचार के रहेछ बुझ्न मन लागेर पढ्ने सामग्रीहरू धेरै प्राप्त गरेँ। धेरै कहिले माओका, कहिले मार्क्सका, कहिले इत्यादिका सङ्कलित रचनाहरू पढ्न पाएँ। कम्युनिस्ट मेनिफेस्टोदेखि नेपाली कङ्ग्रेस के रहेछ, कङ्ग्रेस के रहेछ बुझ्न पर्यो भनेर पढ्ने सामग्री खोज्दा कङ्ग्रेसै बुझ्नका लागि केही पनि पुस्तक रहेनछ। मैले जम्मा कङ्ग्रेस बुझेको महामानव बीपीको आफ्नो जीवनको अन्तिम अन्तर्वार्ता बङ्गाली पत्रकार भोला चटर्जीलाई दिनुभएकोमा उहाँले आफ्नो मार्क्ससँग सम्बन्धित धारणा, अर्थबारेको धारणा, परराष्ट्रसँग सम्बन्धित आफ्नो धारणा अत्यन्त राम्रोसँग उल्लेख गर्नुभएको छ। सायद धेरै कङ्ग्रेसजनहरूले बीपीको त्यो भोला चटर्जीसँगको अन्तिम अन्तर्वार्ता पढ्ने मौका पाउनुभएको छैन होला। र बीपीले अदालतमा दिनुभएको बयान, बीपीले अदालतमा दिनुभएको बयानमा बाहिर बम हान्ने मान्छे आफू सरकारको नियन्त्रणमा रहँदाको अवस्थामा उसको नाम थाहा नहुँदा पनि जिम्मेवारी म लिन्छु भनेर दिनुभएका बयान र अहिले आफ्नो पार्टीको कुनै व्यक्ति अप्ठ्यारोमा पर्यो भने पहिल्यै त्यो पार्टी, यो पार्टीमा त्यो व्यक्ति छैन, हाम्रो कार्यकर्ता होइन भनेर विज्ञप्ति जारी गर्ने चलन, त्यो जिम्मेवारी संस्थागत अभिभावकीय व्यक्तित्वको साँचो उदाहरण बीपीमा देख्न सकिन्थ्यो। उति नै समय जेल बसेर लेखेका रचनाहरूमा अरू केही साहित्यकार नै पछि कम्युनिस्ट पार्टीका नेता बनेर आउनुभयो। उहाँहरूले जेलभित्र बसेर लेख्नुभएका रचनाहरू र बीपीले जेलभित्र बसेर लेख्नुभएका रचनाहरूलाई तुलना गर्यो भने बीपीको बेग्लै एउटा व्यक्तित्व देखिन्छ। राजनीतिभन्दा धेरै टाढा केवल साहित्य मात्रैको व्यक्तित्व झल्किन्छ। हामीले यो कङ्ग्रेस बुझ्नका लागि उसको विधान पढेर बुझिँदैन, त्यो व्यवस्थापन मात्रै हो। घोषणापत्र र पत्र पढेर बुझिँदैन, त्यो कार्यक्रम मात्रै हो। वास्तवमा बीपीका बारेमा अझै लेखिन बुझिन जरुरी छ। कङ्ग्रेसै के हो भनेर पनि यसलाई सैद्धान्तिकीकरण गर्नका लागि आउनुपर्ने छ। दर्शनको पृष्ठभूमिबाट रचनाहरू यस्तो लाग्छ मलाई। तर मैले सुरुमै यो बताएँ कि बधाई यसकारण ज्ञापन गर्छु कि साँचो अर्थमा बीपी कङ्ग्रेसले नेपालीहरूको कङ्ग्रेस, नेपाली कङ्ग्रेस, नेपाली जनताको कङ्ग्रेस, बीपीको सोच अनुसारको कङ्ग्रेसलाई नेपाली माटोमा अब चाहिँ स्थापित गर्नेछ। यसका लागि शुभकामना र मेरो बधाई पनि ज्ञापन गर्न चाहन्छु। हामीले पूर्वीय दर्शन बमोजिमको बीपी कङ्ग्रेसले आफ्ना नीति सिद्धान्त विचारहरू अघि ल्याउनेछ भन्ने विश्वास लिन सक्छौँ। मैले पढेको यो पार्टीको विधान अनुसार हाम्रा पूर्वीय दर्शनहरूमा थिए कि करको दायरा कसरी बढाउने, कर कसरी निर्धारण गर्ने। वेदको महामार्मिक खण्डको एउटा 40औं ऋचा छ, पञ्चरात्रे पञ्चरात्रे स्थवेगता। हरेक 15-15 दिनमा किसानले उत्पादन गरेको अनाजको मूल्यको निर्धारण अहिलेका पालिकाहरू जस्तो त्यति बेलाका पाञ्चालिकाहरूमा गरिन्थ्यो। हामी अहिले धान रोप्छौँ, मल कति रुपियाँको किन्छौँ, बिउ कति रुपियाँको किन्छौँ, काट्दा झार्दा निफन्दा र एक मन धान उत्पादन गरेर बोरामा भरेर बेच्न जाँदाखेरि मेरो आफ्नै मूल्य यति पर्यो, परल मूल्य यति हो, योभन्दा कम्तीमा बेच्न सक्दिनँ किसानले भन्न पाउँदैन। आफूले उत्पादन गरेको धान कतिमा किनिदिन्छस् भनेर व्यापारीलाई सोध्नुपर्छ। 15-15 दिनमा किसानको अनाजको मूल्याङ्कन गरेर पाञ्चालिकामा त्यसरी उल्लेख गर्नुपर्ने हाम्रो त्यो कहाँ हरायो? वेदले भनेको, वेदले दिएको सन्देश। वास्तवमा हामीले यी धेरै कुराहरू बिर्स्यौँ। अघिल्लो पटकको वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टलाई हेर्ने हो भने नेपालको कुल राष्ट्रिय आयको 10% रकम यो देशको 90% जनताका लागि खर्च गरिन्छ अनि 90% रकम केवल 10% मान्छेहरूका लागि, केही मुठीभरहरूका लागि खर्च गरिन्छ। 10 अर्ब 41 करोड रुपियाँ ठुला बडाहरूको निशुल्क स्वास्थ्य उपचारका लागि खर्च गरिएको रेकर्ड छ। सम्मानित सर्वोच्च अदालतमा म, राधिका चम्लागाई लगायत अधिवक्ताहरूले रिट दायर गरिरहेका छौँ त्यो पैसा फिर्ता ल्याउनका लागि। अनि त्यही अवधि 10 अर्ब 41 करोड रुपियाँ खर्च हुँदा 9834 जना नेपालीहरू जीवनजल खान नपाएर मरे। यो अवस्था बीचमा सम्पत्ति चाहिएको कति हो राजनीति गर्नेहरूलाई? सम्पत्तिप्रतिको दृष्टिकोण के हो? पार्टी सङ्गठन मात्रै होइन, दार्शनिकताको हाम्रो पूर्वीय चिन्तनको संस्थागत गर्ने कर्म पनि हो, सत्कर्म हो त्यो। यसरी गनायो। उपनिषदले भन्छ कि सम्पत्ति जति कमाए पनि हाम्रा सन्तान कपुत भयो भने त्यो सम्पत्तिको कुनै अर्थ हुँदैन। यदि पुत्र सुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय, यदि पुत्र कुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय। सन्तान कपुत भयो भने पनि धन सञ्चय गर्नुको कुनै अर्थ छैन। सपुत भयो भने आफै गरिहाल्छ, कमाइदिइरहन पर्दैन। राजनीति गर्ने व्यक्तित्वहरू अनाध्यात्मिक हुनाको कारण, अधार्मिक हुनका कारण उनीहरू वास्तवमा पाप कर्मबाट मात्र निर्देशित भएका छन्। नेपाली कङ्ग्रेस, बीपी कङ्ग्रेसले यसलाई मूर्त रूपमा नेतृत्वहरूको बीचमा जीवनशैलीका रूपमा स्थापित गर्न सकोस्, यो पनि मेरो शुभकामना छ। यदि त्यसो हुन सकेन भने हामीले फेरि पनि पार्टीहरूको स्थापना गर्नु यसको कुनै पनि अर्थ रहने छैन। राज्य कोष जो खडा हुन्छ त्यसलाई सीमान्तकृत समुदायका लागि सबैभन्दा पहिलो चरणमा वितरण गर्नुपर्छ, उनीहरूका लागि कार्यक्रम बनाएर लागू गर्नुपर्छ। वेदले भन्छ दातव्यम सर्ववर्णेभ्यो चौरहरितम राजम धनम। हामीले सामान्यभन्दा सामान्य मान्छेहरूबाट अति सानो सङ्ख्यामा मात्र कर लगाएर अनि सम्पन्न व्यक्तिहरूबाट उठाएको कर दरिद्र व्यक्तिहरूका लागि खर्च गर्नुपर्छ भन्छौँ, भनिन्छ। मुलुक त्यतातर्फ गएन। अहिले यहाँ उपस्थित हुनुभएका यहाँहरू सबैले मोटरसाइकल चढ्नुहुन्छ होला, गाडी चढ्नुहुन्छ होला। यहाँहरूले चढ्नुभएको गाडी र मोटरसाइकलको वार्षिक कति यातायात व्यवस्था कार्यालयमा गएर खर्च, त्यसको कर बुझाउनुहुन्छ। त्यो कर मोटरसाइकल चढ्ने साथीले तिरेको सडकको खाल्डो पुर्नकै लागि हो, तर जनप्रतिनिधिको तलब भत्तामा खर्च भइरहेको छ। हाम्रो वेदले गरेको यो दातव्यम सर्ववर्णेभ्योको सिद्धान्त जो लोकतान्त्रिक कर प्रणाली हो, उति बेरै वेदले व्यवस्था गरेको, यसलाई डेनमार्कले उपयोग गर्यो।
3 दशक बीचमा उसले त्यो देशको सबैभन्दा धनी र गरिब बीचको सम्पत्तिको खाडल केवल 10%मा ल्याउन सफल भयो। हामीले छोड्यौँ। यस्ता हाम्रा पूर्वीय दर्शनमा आधारित आफ्नै प्रकारको न्यायाधीशहरूको स्थिति हेर्नुहोस्। दलबाट सोझै सोझै निर्वाचित बनेर यहाँ आदरणीय पूर्व सभामुख दमननाथ ढुङ्गानाज्यू हुनुहुन्छ। कानुनको विषयमा, संविधानको विषयमा हामी त उहाँका चेलाहरू हौँ। हामीले न्यायाधीशहरूको बारेमा कस्तो सोचेका थियौँ? वाल्मीकि रामायणको अयोध्या काण्डको 29औं श्लोकले भन्छ कि न्यायाधीश कस्तो हुनुपर्छ, धर्माधिकारी कस्तो हुनुपर्छ। धर्मशास्त्रेषु मुख्येषु विद्यमाने सुदुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम। तर्कविद्या मात्रै गर्नेहरू, न्यायशास्त्र मात्रै पढ्नेहरू, कानुनशास्त्र मात्रै पढ्नेहरू पाखण्डी हुन्छन्। धर्मशास्त्रको ज्ञान नभएकाहरू, यिनीहरूलाई न्यायाधीश बनाउनु हुँदैन। नेपालको धर्म संस्कृति सक्ने षड्यन्त्रपूर्वक विदेशीका एजेन्ट बनेर न्यायाधीशहरूको रूपमा सम्मानित सर्वोच्च अदालतसम्म पुगेका छन् मान्छेहरू। हामी बडा गम्भीरतापूर्वक यसलाई हेरिरहेका छौँ।